नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निक्की श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर बिष्णु देव शर्मा र डा. सौरभ खतिवडासँग ओस्टियोपोरोसिस अर्थात् हड्डी मक्किएर भाँचिने रोगको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर बिष्णु देव शर्मा चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर विष्णुले MS in Orthopedics NAMS Bir Hospital नेपालबाट गर्नुभएको छ र उहाँले Fellowship in Spine Surgery Sir Ganga Ram Hospital, SGRH, Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर विष्णु विगत 10 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Bishnu.
Thank you and नमस्ते।
नमस्ते। यसै गरी आज हामीसँग हुनुहुन्छ डाक्टर सौरभ खतिवडा। डाक्टर सौरभ चितवन मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा Endocrinology Unit, Department of Internal मेडिसिनमा कार्यरत हुनुहुन्छ। डाक्टर सौरभले एमडी इन इन्टर्नल मेडिसिन तथा DM in Endocrinology All India Institute of Medical Sciences, New Delhi, इन्डियाबाट गर्नुभएको छ। डाक्टर सौरभको 5 वर्षको कार्य अनुभव रहेको छ र विगत 4 वर्षदेखि उहाँ चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Saurabh. नमस्ते। आजको कार्यक्रममा मेरा केही प्रश्नहरू पहिले डाक्टर विष्णुलाई रहेको छ। डाक्टर विष्णु, ओस्टियोपोरोसिस कस्तो रोग हो र यो रोगको बारेमा थाहा पाउन किन जरुरी छ?
ओस्टियोपोरोसिस अथवा हड्डी मक्किने रोग या नेपालीमा अस्थि रोग, जसको शाब्दिक अर्थ भनेको ओस्टियो भनेको हड्डी, पोरोसिस भनेको खुकुलो हुनु। यो एउटा यस्तो दीर्घकालीन रोग हो जसले हड्डीका कोशिकाहरूलाई भित्रबाटै क्षय गर्दै ल्याउँछ र हड्डीलाई भित्रबाट खोक्रो बनाउँदै ल्याउँछ। यस्ता कमजोर हड्डीहरू सहजै सानो चोटले पनि भाँचिन सक्छन् र 40 वर्ष नाघेका तिनमध्ये एक महिला या 50 वर्ष नाघेका पाँचमध्ये एक पुरुषलाई यो रोगहरू भएको तथ्याङ्क छ। तर पनि सबैलाई यो रोग भएको बारेमा थाहा नहुन सक्छ। यसको प्रमुख कारण भनेको धेरै जसोलाई हड्डी भाँचिसकेपछि मात्र यो रोगको बारेमा थाहा हुन्छ र कतिपय अवस्थामा भाँचिएको हड्डीको उपचार त हुन्छ, तर ओस्टियोपोरोसिसको साथसाथै समुचित उपचार हुन नपाउँदा त्यस्ता व्यक्तिहरूको फेरि एक दुई वर्षभित्रमै अर्को ठाउँको हड्डी फेरि भाँचिन सक्ने सम्भावना रहन्छ। तसर्थ यो रोगको बारेमा सबैले थाहा पाउन जरुरी देखिन्छ।
हजुर, अनि ओस्टियोपोरोसिस रोगका लक्षणहरू चाहिँ के के हुन्छन्?
अघि भने जस्तै धेरै जसोलाई जबसम्म हड्डी भाँचिँदैन तबसम्म यो रोगको धेरैलाई थाहा नहुने भएको हुनाले कतिपय अवस्थामा यसलाई साइलेन्ट डिजिज या मौन रोग पनि भनिन्छ विश्व स्वास्थ्य सङ्गठनको नामाङ्करण अनुसार। लक्षणहरूको बारेमा भन्नुपर्दा तीन प्रमुख लक्षण भन्न सकिन्छ। एउटा भनेको हड्डी भाँचिनु, दोस्रो भनेको दुखाइ हुनु, तेस्रो भनेको बाङ्गोपना बढ्दै जानु या कुप्रोपना बढ्दै जानु। अब शरीरका ती भागहरू जसमा ओस्टियोपोरोसिसले हड्डी भाँच्न सक्छ, यीमध्ये प्रमुख ठाउँ भनेको अङ्ग भनेको मेरुदण्ड या ढाडको हड्डी हो। त्यस पछाडि हिप वरपरको हड्डी, त्यस पछाडि नाडी वरपरको हड्डी। त्यस्तै हड्डी भाँचिसके पछाडि त्यस्ता व्यक्तिहरूलाई भाँचिएको ठाउँमा दुखाइ हुनु, ढाडको चोट हुँदाखेरि सुतेर उठ्ने बेलामा, हिँड्ने बेलामा, कोल्टे फेर्ने बेलामा पनि सामान्यतया कम्मरमा दुखाइ भइरहनु यसको लक्षण हुन सक्छन्। भने मेरुदण्डको एकभन्दा हड्डीहरू दब्दै गएको ठाउँ, थिचिँदै गएको खण्डमा व्यक्तिको समग्र उचाइ नै कम भएर जाने या कुप्रोपना, बाङ्गोपना बढ्दै जाने। अब हामीले गाउँघरमा अब बुढा हजुरबुवा हजुरआमाहरू अगाडि कुप्रो पर्दै निहुरिँदै गएको जुन देखेका छौँ, त्यसको एउटा कारण ओस्टियोपोरोसिस पनि हुनसक्छ।
अनि ओस्टियोपोरोसिसको बेलैमा उपचार नगर्दा चाहिँ कस्ता किसिमका जटिलताहरू आउन सक्छन् त?
ओस्टियोपोरोसिसको प्रमुख जटिलता भनेकै कमजोर भएको हड्डी भाँचिनु हो। अघि भनेका हड्डीहरू कम्मरको हड्डी, हिपको हड्डी र नाडीको हड्डीहरूमा सबैभन्दा डरलाग्दो भनेको हिप वरपरको चोटले हो। यस्तो गर्नलाई कुनै ठुलो चोट भइरहनु पर्दैन। सामान्य हिँड्दाखेरि लडेर, निहुरिएर कुनै सामान उठाउन खोज्दाखेरि या कोल्टे फेर्दाखेरि पनि यी हड्डीहरू भाँचिन सक्छन्। अब हिपको चोटलाई किन डरलाग्दो भनियो भने धेरैजसो व्यक्तिहरू पहिलाकै अवस्थामा यसमा यो भाँचिसके पछाडि पहिलाकै हिँड्न सक्ने अवस्थामा नपुग्न सक्छन्। त्यही भएर उहाँहरूलाई कसै न कसैको स्याहार सुसारको आवश्यकता परिरहन सक्छ वा भनौँ धेरै समयसम्म बिस्तारामा ओछ्यानमा रहिरहँदाखेरि त्यसले निम्त्याउने समस्याहरू जस्तै पछाडिपट्टि घाउ हुनु, छातीमा निमोनिया हुनु, पिसाबको सङ्क्रमण हुनु, अब रगतको नलीहरूमा रगत जमेर जसलाई हामी डिप भेन थ्रोम्बोसिस भनेर भन्छौँ, ती समस्याहरू निम्तिन सक्छन् र यसले गर्दा ज्यान नै पनि जोखिममा जान सक्ने समस्याहरू आउन सक्छ। र दोस्रो भनेको दीर्घकालीन यस्ता बिरामीहरू दीर्घकालीन पीडाबाट कम्मरको ढाडको दीर्घकालीन पीडाबाट ग्रसित हुनुहुन्छ। कुप्रोपना बढ्दै जाँदाखेरि यसले श्वास प्रश्वासको मा अलिकति कमी, श्वास प्रश्वासमा अप्ठ्यारोपना हुने वा भनौँ मेरुदण्डको हड्डी अझ अझ कुप्रो हुँदै जाँदा स्पाइनल कोर्ड या नसालाई नै असर गर्ने, खुट्टाहरूमा कमजोरी ल्याउने समस्याहरू पनि आउन सक्छन्। यसको अलावा यसले मनोवैज्ञानिक असर पनि, पहिला सबै हिन्डुल गर्न सक्ने व्यक्ति घरको अन्य कार्यक्रमहरूमा या अन्य कुरामा सक्रिय हुन नपाउँदा यसले बिस्तारै बिस्तारै तनाव या डिप्रेसनको अवस्थामा पनि सिर्जना गर्न सक्छ।
हस्, धन्यवाद। अब मेरा केही प्रश्नहरू डाक्टर सौरभलाई रहेको छ। डाक्टर सौरभ, कस्ता व्यक्तिहरूलाई ओस्टियोपोरोसिस हुने सम्भावना बढी हुन्छ?
हजुर, निकै नै सान्दर्भिक प्रश्न भनौँ यो। अस्टियोपोरोसिसलाई समयमै पत्ता लगाउँदाखेरि ठुलो जोखिमबाट जोगिन्छ भनेर डाक्टर विष्णुले अहिले उल्लेख गर्नुभएकै थियो। सो अस्टियोपोरोसिसलाई भाँचिनु अगाडिको अवस्था र भाँचिनु पछाडिको अवस्थालाई हामी तुलना गरौँ है त। भाँचिसकेपछि जस्तै हातको हड्डी माथिपट्टि भाँचियो अथवा यहाँ तलपट्टि भाँचियो, त्यसै गरी कम्मरको हड्डी भाँचियो अथवा मान्छे कुप्रिँदै गयो, हाइट कम हुँदै गयो, यसमा त सिधै थाहा भइहालिन्छ कि अस्टियोपोरोसिस भएको रहेछ। त्यसपछि केही ब्लड टेस्टहरू, केही एक्सरेजहरू गरेर हामी उपचार सुरु गर्छौँ। तर भाँचिनु अगाडिको अवस्थामा पनि त मान्छे कमजोर छ, अब हड्डी कमजोर छ भन्ने कुरा थाहा पाउने केही तरिकाहरू छन्। सो त्यसको लागि चाहिँ हामीले केही रिस्क फ्याक्टर्स अथवा के के चिजले चाहिँ जोखिम बढाउँछ त अस्टियोपोरोसिसको, त्यो बारे जानकारी लियौँ। जस्तै विदेशमा चाहिँ भनिन्छ 65 वर्ष नआएका महिला र 70 वर्ष नआएका पुरुष भनेर। तर अहिले इन्डियाको डेटाले के भन्छ भने 60 वर्ष नआएको महिला र 65 वर्ष नआएको पुरुष चाहिँ अस्टियोपोरोसिसको जोखिममा छन्, एटलिस्ट हाम्रो सेटअपमा। सो भनेपछि हरेक 65 वर्ष नआएको महिला र 60 वर्ष नआएको महिला र 65 वर्ष नआएको पुरुषलाई अस्टियोपोरोसिस हुने चान्स छ। त्यसै गरी जसको वेट पनि कम छ, अब स्टडिजहरूको आधारमा 58 केजीको वेटलाई विदेशको डेटाले देखाएको छ। सो 58 केजीभन्दा कम वेट भएको मान्छे कोही छ भने उसलाई पनि अस्टियोपोरोसिस हुने चान्सेस धेरै छ। स्मोकिङ धेरै गर्ने मान्छेलाई पनि अस्टियोपोरोसिस धेरै हुने चान्स छ। त्यसै गरी यदि कुनै दबाईहरू नै यस्तो छन् जसले गर्दाखेरि अस्टियोपोरोसिसको रिस्क बढाउँछ, जस्तै स्टेरोइड नामको दबाई जुन प्रेडनिसोलोन, कर्टिलोन भनेर प्रयोगमा आइरहेको हुन्छ, त्यो प्रयोग विभिन्न डाक्टरी प्रयोगको लागि पनि हुन्छ। कसै कसैले हड्डी घुँडा दुख्यो भनेर आयुर्वेदिक दबाई भन्दै गाउँमा पाइने कसैले पुडियामा हालेर दिने दबाईहरू त्यसरी खाँदा गर्दाखेरि पनि त्यसले गर्दा अस्टियोपोरोसिस हड्डीहरू धेरै मक्किसकेको भएर अवस्थामा मानिसहरू आउने गर्छन्। साथसाथै कसैलाई कुनै मानसिक रोगहरू छ र त्यसले गर्दा ऊ एकदमै धेरै कम हिँडडुल गर्ने छ। त्यसै गरी लामो समयसम्म कुनै मिर्गीको दबाईहरू खाइरहेको मान्छेहरू, सो उहाँहरूलाई पनि अस्टियोपोरोसिस हुने चान्सेस छ। त्यसै गरी सानै उमेरदेखि बिरामी भइरहने मान्छेहरू जो पछि वयस्क अवस्थामा हुन्जेलसम्ममा उनीहरूको हड्डीमा क्याल्सियम जम्मा हुने जुन 30-35 वर्षको उमेरसम्म, 40 वर्षको उमेरसम्म मानिसको हुन्छ, त्यो नै राम्रोसँग भएको छैन भने त्यस्ता मानिसको पनि पछि हड्डी जब 50 वर्ष नआएपछि कमजोर हुँदै जान्छ, पहिले नै हड्डीमा क्याल्सियम बढी थिएन, अब उनीहरूको झन् छिटो छिटो अस्टियोपोरोसिसको अवस्थामा पुग्छन्। सो यी मानिसहरूलाई बढी रिस्क हुने भएकाले यिनीहरूमा चाहिँ 60 र 65 वर्षको हामी एज तोक्दैनौँ अस्टियोपोरोसिसको रिस्क भनेर, त्योभन्दा कम उमेरमै 50 नागिसकेको तर यी रिस्क फ्याक्टर्सहरू छ भने उनीहरूलाई पनि हामी अस्टियोपोरोसिसका जोखिम अवस्थामा छन् भनेर त्यही सम्बन्धी केही जाँचहरू गर्छौँ, अस्टियोपोरोसिस छ कि छैन भनेर पुष्टि गर्छौँ।
हस्, अब मेरो एउटा प्रश्न डायग्नोस्टिक मोडालिटीको बारेमा छ होइन। ओस्टियोपोरोसिस छ कि छैन भनेर कसरी पत्ता लगाउन सकिन्छ, कसरी डायग्नोज गर्न सकिन्छ?
सो ओस्टियोपोरोसिस छ कि छैन भनेर हामीले जस्तै कोही फ्र्याक्चर लिएर आउनुभएको मान्छे छ, भाँचिएर लिएर आउनु भएको छ भने त्यो अस्टियोपोरोसिसले गर्दा भाँचिन सक्ने ठाउँको फ्र्याक्चर हो कि होइन भनेर हामी हेर्न सक्छौँ। जसमा चाहिँ सरले भने जस्तै हातको तलपट्टिको फ्र्याक्चरहरू जुन महिलाहरूमा एकदमै कमन हो, 50 वर्ष नआएका महिलाहरूमा हातहरूको डिफर्मिटी नै देखिन्छ। सो केही किसिमको डिफर्मिटी छ, फ्र्याक्चर पहिले भएको रहेछ भन्ने थाहा पायौँ भने ल ओस्टियोपोरोसिस सिधै छ भनेर त्यसलाई घोषणै गरिदिन्छौँ। त्यसै गरी प्रोक्सिमल ह्युमरस भनिन्छ, सो हातको यहाँ माथिपट्टि फ्र्याक्चर पनि अस्टियोपोरोटिक फ्र्याक्चरमै पर्छ। कमरकै हड्डी भाँचिसकेको छ अथवा ढाड नै कुप्री परिसकेको छ, त्यहाँ पनि ओस्टियोपोरोसिस सायद प्लेमा छ भन्ने कुरा थाहा हुन्छ। सो यस्तो बेलामा एक्सरे गरेर त्यसलाई पुष्टि गरेर अनि उपचारतिर लाग्न सक्छौँ। यदि फ्र्याक्चर भएको छैन भने चाहिँ हामी हड्डीमा क्याल्सियम कति छ भन्ने एउटा विशेष किसिमको एक्सरे गर्दछौँ। सो त्यसलाई चाहिँ हामी डेक्सा स्क्यान नाम दिन्छौँ। सो त्यो डेक्सा स्क्यानमा चाहिँ हड्डीमा क्याल्सियमको मात्रा हुनुपर्ने त्यो उमेरको अनुसार, त्यो लिङ्गको अनुसार छ कि छैन भनेर पत्ता लाग्छ। र यदि साह्रै कम्ती क्याल्सियम रहेछ भने चाहिँ ए हड्डी भाँचिने चान्सेस धेरै रहेछ भन्ने कुरा थाहा पाउँछौँ। सो यो डेक्सा स्क्यानबाट हामीले विभिन्न ठाउँको 3 ठाउँको बढी एक्सरे हेरिन्छ, त्यसमा कमरको, त्यसपछि यहाँ हातको यो एक तिहाई भागको र त्यसपछि ढाडको एक्सरे गरिन्छ। यसबाट चाहिँ हामीले थाहा पाउँछौँ कि अब फ्र्याक्चर हुने चान्स कतिको छ नेक्स्ट 10 वर्षमा भनेर त्यसपछि क्यालकुलेट गरेर अनि अस्टियोपोरोसिसको उपचार गर्ने कि नगर्ने भनेर निर्णय गर्छौँ।
हजुर, अनि चितवन मेडिकल कलेजमा डेक्सा स्क्यान रहेछ होइन, हामी कहाँ रहेछ। अब यो डेक्सा स्क्यान चाहिँ कसरी गरिन्छ?
हजुर, सो डेक्सा स्क्यान हामीले विगत 3 वर्षदेखि गर्दै आइरहेका छौँ चितवन मेडिकल कलेजमा। सो धेरै पेसेन्ट्सहरूलाई यसको उपचारमा पनि ल्याइरहेको छौँ। डेक्सा स्क्यान गर्नको लागि चाहिँ बिरामीलाई एउटा एक्सरे मसिन एउटा बेडमा सुताइन्छ अनि सुताइएपछि एक्सरे मसिनले आफै 3 ठाउँको फोटोज लिने गर्छ। सो यो प्रोसेस करिबन 1 मिनटमा सम्पन्न हुन्छ। सो त्यो गरिसकेपछि यसको रेडिएसन भनेको यसको जुन विकिरण हुन्छ त्यो एउटा साधारण एक्सरे भन्दा पनि 1बाट 10औँ भाग मात्रै, भनेको दिनभरमा हामी हिँड्दा डुल्दा जति रेडिएसन लिन्छौँ घामबाट त्यसको पनि 70% मात्रै रेडिएसन छ, भन्नुको मतलब नगण्य मात्रामा रेडिएसन छ। सो यो डेक्सा स्क्यान त्यति सुरक्षित स्क्यान हो।
भनेपछि डेक्सा स्क्यानले शरीरमा हानि गर्छ कि गर्दैन त?
सो डेक्सा स्क्यानले त्यही रेडिएसनबाट हानि गर्छ कि गर्दैन भन्ने कुरा मैले भनिहालेँ। त्यो बाहेक अरू कुनै रिस्क डेक्सा स्क्यानमा छँदै छैन। आखिर साधारण तरिकाले बेडमा सुताउने र एक्सरे लिने टेक्निसियनले हो, त्यति धेरै अप्ठ्यारो पनि छैन। कसै कसैलाई सुत्न गाह्रो पर्छ, सो त्यस्तो मानिसहरूलाई हामी अरू अरू साइडकै जस्तै अब ढाडको फ्र्याक्चर भइसकेर पहिल्यै कुप्री परिसकेको छ भने त्यतिखेर एक्सरेबाटै ढाडको त हामीले थाहा पाइहाल्यौँ अवस्था, कमरको र हातको डेक्सा स्क्यान गरेर अनि निर्णय अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
Thank you.
अन्त्यमा मैले डाक्टर विष्णुलाई के सोध्न चाहेँ भने चितवन मेडिकल कलेजमा ओस्टियोपोरोसिसको उपचार कसरी हुने गर्दछ र ओस्टियोपोरोसिस भएका बिरामीहरूलाई चितवन मेडिकल कलेजमा के कस्ता सुविधाहरू उपलब्ध छन्?
यसमा चितवन मेडिकल कलेजमा ओस्टियोपोरोसिसको गरिने उपचारलाई वर्गीकरण गर्दा अघि कुरा भयो जस्तै दुई भागमा बाँड्न सकियो। एउटा चाहिँ ओस्टियोपोरोसिस भनेर पत्ता लागिसकेका तर हड्डी नभाँचिसकेका एउटा ग्रुप भयो भने अर्को ग्रुप भनेको ओस्टियोपोरोसिसको कारणले हड्डी भाँचिसकेका या जटिलता आइसकेका ग्रुप भयो। अब त्यस्ता व्यक्ति जसमा ओस्टियोपोरोसिसको बारेमा हामीले पत्ता लगाइसकेका छौँ तर कुनै हड्डी भाँचिन नसकेको अवस्थामा तिनीहरूलाई हामीले स्वस्थ जीवनयापनको बारेमा परामर्श दिन सक्छौँ, जस्तो नियमित व्यायाम गर्नु, खानामा सन्तुलित आहार गर्नु जसमा चाहिँ क्याल्सियमयुक्त खानेकुराहरू, भिटामिन डी युक्त खानेकुराहरू, प्रोटिनयुक्त खानेकुराहरू खानु पर्यो, तौल सन्तुलित मात्रामा राख्नु पर्यो, शरीरमा हुने तनावहरू कम गर्नु पर्यो, धुम्रपान मद्यपानहरू त्याग्न पर्यो, कफी अब कार्बोनेटेड ड्रिङ्क्स भनेर जुन हामीले कोक फेन्टा भन्छौँ त्यस्ता जसले क्याल्सियमको एब्जर्प्सनलाई कम गर्छन् त्यस्ता चिजहरू कम गर्नु पर्यो। र यदि घरमा भनौँ न उमेर पुगेका वृद्ध आमा बुवाहरू हुनुहुन्छ भने उहाँलाई घरमा नलड्ने खालको सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। त्यो बाहेक हामीले औषधिमा जाँदाखेरि हामीले क्याल्सियम औषधि दिन सक्छौँ, भिटामिन डी दिन सक्छौँ, बिस्फोस्फोनेट ग्रुपको औषधिहरू जुन चाहिँ हप्तामा एकचोटि खाने, महिनामा एकचोटि खाने या भनौँ अलि धेरै सिभियर ओस्टियोपोरोसिस भएको अवस्थामा वर्षमा एकचोटि सुईको माध्यमबाट, इन्जेक्सनको माध्यमबाट पनि लगाउन सकिन्छ। र महिनावारी सुकिसकेका महिलाहरूलाई जसमा हर्मोनको कमी हुन्छ तिनीहरूलाई हामीले हर्मोनको ट्रिटमेन्ट दिन सक्छौँ। त्यसै गरी अहिले नयाँ पद्धति अनुसार प्याराथाइरोइड हर्मोन, जसलाई हामीले धेरैजनालाई थाहा भइरहेको हुनसक्छ, इन्सुलिन सुईको प्रयोग गरिन्छ, त्यस्तै एउटा सुईको पेनको माध्यमबाट छालाको मुनिबाट आफै दैनिक रूपमा प्रयोग गर्ने इन्जेक्सनको उपचारहरू पनि हामी कहाँ उपलब्ध छ। अब दोस्रो वर्गका व्यक्तिहरू जो चाहिँ हड्डी भाँचिसकेर आउनुहुन्छ तिनीहरू चाहिँ अब ठाउँ अनुसार भन्नुपर्दा जस्तो नाडीको हड्डी भाँचेर आउनुभएकाहरूलाई सामान्य प्लास्टरबाट या भनौँ अपरेसनबाट पनि, हिप वरपर भाँचेका आउनुभएकोहरूलाई धेरै जसो अपरेसन नै गर्नुपर्ने आवश्यकता रहन्छ। र अर्को जटिलता भनेको मेरुदण्डको हड्डी हो, जसमा सुरुवाती अवस्थामा अझ कुप्रोपन नबढोस् भनेर हामीले पेटी बनाएर पेटीको प्रयोग गर्न सक्छौँ, या हड्डी दबिसकेकोहरूलाई दुखाइ कम गर्नलाई हड्डीमै सिमेन्ट इन्जेक्सन प्रयोग गर्ने प्रविधि जसलाई हामी भर्टिब्रोप्लास्टी भनेर भन्छौँ, वा दबेको हड्डीको उचाइ बढाउने खालका प्रविधिहरू जसलाई हामी काइफोप्लास्टी भनेर भन्छौँ, यी सबै सेवाहरू हामी कहाँ उपलब्ध छ। र कुप्रोपना बढ्दै जाँदाखेरि यदि नसामा असर परिसकेको अवस्थामा नसा खुलाउने खालका अपरेसनहरू या बाङ्गोपनालाई सोझो बनाउने खालका अपरेसन शल्य चिकित्साहरू पनि हामी कहाँ उपलब्ध छन्। अब बिरामीले चितवन मेडिकल कलेजमा के कस्ता सुविधा पाउन सक्छन् त? एउटा अघि हामीले कुरा गरे अनुसार ओस्टियोपोरोसिस छ वा छैन भनेर रगत जाँचको सुविधा, डेक्सा स्क्यानको सुविधा थाहा पाउन सक्नुभयो भने ओस्टियोपोरोसिसका शङ्का भएका या रोग पत्ता लागिसकेकाहरूले विशेषज्ञ सेवाको सुविधाहरू जस्तै इन्डोक्राइनोलोजिस्ट, हाडजोडी नसा विशेषज्ञ या मेरुदण्ड विशेषज्ञबाट पनि यो सुविधाहरू पाउन सक्नुहुने भयो।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा, ओस्टियोपोरोसिसको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर विष्णु र डाक्टर सौरभलाई धेरै धेरै धन्यवाद। Have a good day.
नमस्ते।
नमस्ते।